चाहिँ मेरो जापानिज स्कुल पढ्दाखेरिको होइन, निहोङ्गो पढ्दाखेरिको 2460 छ होइन, 24 छ। मैले खोलेर देखाउँछु तिमीहरूलाई। पर मन्थको हो। कहाँ गयो रनमती? पर मन्थको ल हेर त, 19,140, मेरो 71,000। अनि 71,000 तिर्यो, अनि त्यो चाहिँ महिना महिनामा त्यसरी तिर्ने। यो त यार, त्यो त किडै होला यार, हेर त, किरा खान्छन् यार यसरी यार, यो किडै हो यो त। ल बोकियो गाइज। रनमतीले फेरि एउटा पेपर किन्यो, ब्ल्याक पेपर। यो रनमतीले फेरि जापानिज भाषा पनि बुझ्दैन फेरि कति पनि, फेरि यो यहाँ बस्ने त्यो भियतनामीले। ल गाइज, आज चाहिँ यो भिडियो बनाउनुको कारण चाहिँ रनमतीको के भन्छन् रे, हेल्थ इन्सुरेन्स र अनि होकेन के भन्छ त्यो सेखाइ होकेन भन्छ क्या रे, के भन्छ सेखाइ होकेनलाई नेपालीमा यार, वृद्ध भत्ता भन्छ क्या, वृद्ध भत्ता। वृद्ध भत्ताको हामी चाहिँ लगभग लगभग 80-90 हजार, 70-80 हजार आएको छ। अनि हेल्थको चाहिँ कति रे, हेल्थ इन्सुरेन्स चाहिँ महिनाको 19,000 प्लस आएको क्या मेरो, महिना महिनामा 19,000 भन्दा धेरै छ होइन। त्यो चाहिँ कसरी दिनु त यार? बिल्डिङहरू हेर न, त्यो राम्रो छ है। यताउता मौसम साँझको बेला कति मजाको देखिन्छ मौसम। एनिवे त्यही त, वृद्ध भत्ता पछि पाउँछ अरे, पाउनु त त्यो, तर नेपाल कहिले फर्किने भन्ने हो नि त। त्यति बेलासम्म लाइफ कसरी चलाउने भन्ने कुरा हो होइन। वृद्ध भत्ता चाहिँ 70-80 हजार रे, अनि त्यो त केही भएन, त्यो चाहिँ वर्षमा एकचोटि दिने हो अरे 70,000 चाहिँ। अनि हेल्थ इन्सुरेन्स चाहिँ महिना महिनामा, हेल्थ इन्सुरेन्स चाहिँ महिना महिनामा दिनुपर्छ अरे। त्यसले गर्दाखेरि चाहिँ झ्याउ भयो क्या, त्यसले गर्दाखेरि झ्याउ भयो 20,000। त्यही भएर आज कुयाक्सो वार्ड अफिस गएर अब के कसो हुन्छ, घटाउन मिल्छ कि नै, घटाउन मिलेपछि पनि के गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो भनेर हो। त्यही भएर जान लाग्यो गाइज। के छ यार, यस्तै हो जापानको कुरा। जुनसुकै जापानमा मात्र नभएर अब हरेक देशमा बुझाउनु पर्छ ट्याक्सहरू त। जापानमा चाहिँ लगभग लगभग कति बुझाउनु पर्छ यार, 30देखि 35% बुझाउनु पर्छ भन्छन् होइन कमाएको। त्यो चाहिँ नर्मल ट्याक्सहरूदेखि लिएर त्यो वृद्ध भत्ता यताउता भयो, हेल्थ इन्सुरेन्सहरू पनि भयो, जति धेरै कमायो त्यो धेरै त हो नि। त्यसले गर्दाखेरि हो यार, झ्याउ भयो होइन, के गर्ने गर्ने भयो क्या। अस्ट्रेलियातिर, अमेरिकातिर, त्यतातिर पनि हुन्छ अरे, टन्नै हुन्छ अरे, युकेतिर, अमेरिकातिर, जहाँ पनि बिहा नगर्दा स्टुडेन्ट लाइफमा, स्टुडेन्ट फर्स्टमा चाहिँ जापानमा चाहिँ के हुन्छ भनेपछि गाइस, जापानको फर्स्ट 2 वर्ष चाहिँ, जापानको फर्स्ट 2 वर्ष जुन निहोङ्गो गएको त्यो जापानिज स्कुल पढ्छौँ नि, त्यति बेला चाहिँ केही पनि खर्च हुँदैन क्या, प्रायः खासै खर्च हुँदै हुँदैन पनि भन्दा नि हुन्छ यार, मिनिमल, एकदम मिनिमल हुन्छ। अनि अब जब हामी अब कलेजहरू अथवा युनिभर्सिटिजहरू होइन, भोकेसनल कलेजहरू जान्छौँ नि, अनि बल्ल स्टार्ट हुन्छ क्या पैसा पेल्न यहाँ। त्यसपछि त पैसा पेले हा पेले हा, त्यसपछि बल्ल गाह्रो पर्ने हो। त्यही भएर मेरो चाहिँ त्यति त्यति आहा भनेर हो होइन। अब कसरी गर्ने हो, बिहा गरिसकेपछि पछि चाहिँ, पछि अब वर्किङ लगाइसकेपछिको कुरा हो। वर्किङ लगाइसकेपछि डिपेन्डेन्टमा बसिसकेपछि जो भए पनि बुढाबुढी, त्यसले चाहिँ लगभग जस्तै हाम्रो 30देखि 35 वर्षको छ नि त, 30देखि 35%को त्यो बुझाउनु पर्ने ट्याक्सहरू यताउता, त्यो चाहिँ घटेर 20देखि 25मा आउँछ भन्छन् क्या अरे बुझेअनुसार। त्यसले गर्दाखेरि बिहा चाहिँ गर्नुपर्छ होइन गाइज, अरू कुरा त्यस्तै हो। अनि अब अहिले बुझिन्छ के हुन्छ, रनमती नत्र त मरिन्छ यार सबैको यार, यति थोर थोरै अब कस्तो फरक पर्दो रहेछ भनेपछि खै के भएर फरक पार्छ। मैसँग बराबर, मैसँग बस्ने मानव, मैसँग बस्ने रुममा बस्ने साथी, एउटै काम गर्ने एउटै सिफ्टकोले पनि मेरो धेरै आयो भने उसको कम, उसको कम, उसको धेरै आयो भने मेरो कम, यस्तो पनि हुँदो रहेछ क्या।
त्यसले गर्दाखेरि एकदम कसैलाई कस्तो तरिकाले पठाउँछ ट्याक्स, कसैलाई कस्तो तरिकाले पठाउँछ ट्याक्स, के हो के हो यार। त्यसले गर्दा चाहिँ लास्टै झ्याउ हो के, लास्ट। अब ल यस्तो तरिकाले पनि कहिले साइड काटेर हुन्छ त, त्यही भएर हो। अब यस्तै त हो नि, साँझ टक्क अब 10 बजीदेखि 9 बजीदेखि 4 बजीसम्म क्लास हुन्छ गाइज। आयो क्लासबाट छुट्टी हुन्छ साइकलमै। आज थर्कायो रनमतीको मानले। हाम्रो यो कलेजमा चाहिँ साइकलमा जान पाउन्न कि, साइकल राख्ने ठाउँ छैन कलेजमा, के भन्छ नि रे, ट्रेनमा मात्रै जानुपर्छ अथवा बसमा ट्रेनमा जेसमा गए पनि हुन्छ। अनि आज मैले साइकल लगेर भित्र राखेको त मा बवाल थर्कायो स्किन रनमतीले, थर्कायो किन ल्याइस्? मैले सरी यताउता सरी भनेर त्यो हुन्छ, तैँले सरी भनेर त्यहाँ लेखेको नियम अनि कसले मान्छ भन्छ मलाई त रनमतीले त यार, के भन्नु यार। अनि त्यसपछि चुप्प लाएर सरी भने, अबदेखि ल्याउन्न भने, हल्ला नगर धेरै भन्छ अझै। अब आयो ल है गाइज, ऊ त्यही हो होइन, के भन्छन् रे क्याक्सु वार्ड चाहिँ आइयो। अब जाने हो रुम, के भन्छन् रे यार, आज त भएन काम यार मेरो त गाइज। त्यो कि त अब पहिलाको कम्पनी र अहिलेको पहिलाको कम्पनी थियो, पहिलाको अब कलेज स्कुल पढ्दाखेरि उता अर्को ठाउँमा बस्थेँ, ट्रेन हेर त कस्तो मिठो तरिकाले जान्छ, हा हा हा, देखिरह होला नि फेरि मिठो साथीहरू। अनि पहिलाको कम्पनी छोडेर अनि अहिलेको यता आयो। अब पहिला जस्तै मान मेरो कति धेरै स्यालेरी थियो क्या पहिला चाहिँ, जस्तै मान जस्तै मान्ने तिन, जस्तै के भनौँ अब, जस्तै 1.50 जति उता स्यालेरी थियो भनेपछि पहिलाको महिनाको, अनि आजभोलिको चाहिँ स्यालेरी जम्मा 1.10 15 एकै भनौँ न, अझै एक जति छ भनेपछि पहिलाको स्यालेरी हुँदाखेरि मेरो 2000 रुपियाँ मात्रै हुन्थ्यो होइन हेल्थ इन्सुरेन्स फी। अनि अहिले जब झन् 1 लाख रुपियाँ फी भयो अरे स्यालेरी छ, झन् 20,000 भयो। कति पर्सेन्टले यो त 1000 पर्सेन्टले भयो क्या, डबल यार। अनि यस्तो भएपछि अनि कसरी हुन्छ त? अनि त्यो भएर के भन्यो भनेपछि अब पहिलाको कम्पनीमा छोडेको पहिला सर्टिफिकेट रे, अनि अहिलेको कम्पनीबाट अहिलेको काम गर्ने ठाउँबाट ल्याएको त्यो के भन्छ त्यसलाई आइरहेको स्यालेरीको सिट
車のカレンダーあるじゃないですか。
चाहियो भन्यो।
あれ剥がしたのを集めてるやつがあったんですけど、
剥がしたやつが集めてる。
はい、車だけ、イラストだけ。
अनि त्यो अहिलेको स्यालेरी म हरेक महिनाको अब अहिलेसम्म कहिलेदेखि त्यो महिनामा अरे अहिलेको कम्पनीमा लागिस्, त्यो कम्पनीमा लागेदेखिको अहिलेसम्म आइरहेको फी चाहिँ अरे स्यालेरीको सिट चाहिँ ल्याएर आइज भन्छ। अब अनि अब त्यो ल्याइएन, थिन त थियो, दिमाग त थियो फेरि मसँग ल्याउनु पर्छ भन्ने हुन्न भन्ने, तर यत्तिकै साथीले भनेअनुसार यत्तिकै नै गरिदिन्छ भन्थ्यो। मान्छेमा फरक पर्छ, त्यो नेपालको जस्तै त हो नि, जहाँ पनि अब कोही मान्छेले अब यहीँ गरिदिन्छन् विश्वास मानेर अर्को महिना ल्याइदिए अथवा अर्को दिन ल्याइदिए भनेर नि गरिदिन्छन् कसैले, कसैले होइन त्यो बिना त म गर्दैन, गर्दै गर्दिनँ भन्ने पनि हुन्छन् क्या। अनि त्यसले गर्दा चाहिँ झ्याउ भएको हो, नत्र त के हुन्थ्यो र, गर्न सकिहालिन्थ्यो यार रनमती। त्यही भएर झ्याउ भयो यार, यस्तो झ्याउ भयो नि, अब के भन्नु यार। अब त्यो भएन भने पनि अब जहाँ अब 1 लाख रुपियाँ छ होइन, 1,10,000 20,000 जति आउँछ होइन, 20,000 30,000 आए पनि महिनाको 20,000 त्यहाँ दिएँ भने मैले हरेक महिना 20,000 त्यहाँ दिएँ भने 20,000 त्यो भइगयो, अनि 30,000 त्यो भइगयो रुम रेन्ट, 30 20 50,000 त्यही भइगयो, कलेज फी पनि 50,000 कम्तीमा 50,000, खाना त 30 देखि 40,000 त्यही लगाइहाल्यो। अनि कसरी पुग्छ यार? अर्को काम पनि पाएन अब ह्यान्ड क्यासहरू यताउता होइन, त्यो पनि गर्न पाएको छैन, गरेको पनि छैन, के गर्ने होला भनेर सोचेर बसिरहेको छु गाइज यार। अब के गर्ने हो गर्ने हो यार, झ्याउ भयो यार। रङ्गतीहरू फेरि हेर त यो कपाल गर्दै हिँडेछु यार बाटो बाटोमा यार, के भन्नु यार। यस्तो छ, कसैलाई केसको चिन्ता कसैलाई केसको चिन्ता भन्ने जस्तै हो गाइज। अब ठिकै छ, अब के गर्नु, यस्तै हो। ए पछाडिबाट आएर रहेछ गाडी, पानी पर्ला पर्ला जस्तो भइसक्यो, पुरै भ्वात्तै पर्ला जस्तो भइसक्यो। उत्तिखेरै पानी पर्छ, उत्तिखेरै पानी फाट्छ, रोकिन्छ, अब के भन्नु। छाता पनि ल्याइएन आज, प्लास्टिक छँदैछ यो। यी ए पछाडिबाट हरन हानिरह। गाइज, म चाहिँ भियतनामको पसलमा आएको छु। नेपाली पसल चाहिँ नजिक छ, छन् त रे, अलि टाढा छ रे। म चाहिँ भियतनामी पसलमा आएको छु। यहाँ के के हो के के बेच्छन् यार यिनीहरूले, म दङ पर्छु यार। हेर न यहाँ किरा किरा हो के हो यार यो त यार, यो त किडै होला यार। हेर त, किरा खान्छन् यार यस्तरी यार, यो किडै हो यो त, यो पनि किडै हो। के त्यो यहाँ ब्ल्याक पेपर किन्न आएको यार। ब्ल्याक पेपर यो डब्बामा छ यो एउटा। अरे इक्को जो तोर्नो का दाइजोबु देसु का?
哎呀，
あの、これ1個だけ大丈夫ですか？
Thôi vậy em có cái muối thảo cảo á.
Black pepper guys.
Có.
आँप पनि रहेछ, आँप कसरी हो खै।
Để giống gia vị ấy.
मासु चाहिँ राम्रो राम्रो पाइन्छ यार यहाँ। अब त्यही त हो नि, अन्डा चाहिँ कसरी भन्दो रहेछ।
80円。
तामागोवा जेन बुदे
はい、810。
810 येन 810। अरिगातो गोजाइमासु। अँ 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 गर्छ अझै, टाउको हल्लाउँछ, अँ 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 गर्छ जे भन्दा पनि। यहाँनिर गाइज केही छैन, अब रुम आइयो, अब कपडा धुन छ क्या, त्यही भएर 100 रुपियाँको खुल्ला बनाउनुको लागि पनि यो किनेको हो के। हाम्रो मेसिनमा चाहिँ 100 100 रुपियाँको चाहिन्छ, अनि त्यही भएर हो यार, नत्र त कहाँ हुन्छ त। ठिक छ, यस्तै हो गाइज। ल सब्सक्राइब गरिदियो, लाइक गरिदियो है। आइयो यी डेस्टिनेसनमा। के भन्छन् रे, अघि नैको भिडियो चाहिँ अब बनाएँ नि त मैले ट्याक्सवाला, त्यो चाहिँ के हो भनेपछि जस्तै अब हामी निहोङ्गो जापानिज स्कुल पढ्दाखेरि र अथवा कलेज आइसकेपछि भोकेसनल कलेज अथवा युनिभर्सिटी आइसकेपछि के फरक हुन्छ भनेपछि जस्तै यहाँ छ नि त, अब यो चाहिँ मेरो जापानिज स्कुल पढ्दाखेरिको होइन, निहोङ्गो पढ्दाखेरिको 2460 छ होइन, 2460 छ। अनि यो 2460 पनि सेकेन्ड इयरको, जापानिज स्कुल पढ्दाखेरि सेकेन्ड इयरको, फर्स्ट इयरको चाहिँ कति थियो भन्दाखेरि 1900 थियो, फर्स्ट इयरको 1900 थियो, सेकेन्ड इयरको 2400 थियो होइन। अब अहिले आएर कति भयो भनेपछि अब यहाँ छ है, यहाँ छ, मैले खोलेर देखाउँछु तिमीहरूलाई। पर मन्थको हो, कहाँ गयो रनमती, पर मन्थको ल हेर त 19,140। अनि यो चाहिँ 19,140 होइन। अनि अर्को पनि झ्याप्प लाएर एकचोटि देखाइहाल्छु है, कहाँ राखेँ भन्ने कुरा हो मैले त्यो, यहाँ रहेछ। टक्क लाएर यहाँ एकछिन राखौँ अनि तिमीहरूलाई देखाइहाल्छु। नेपालमा बसेकोलाई है, यो चाहिँ एकपटक तिर्नुपर्छ रे, हेर 71,000। अनि 71,000 तिर्यो, अनि त्यो चाहिँ महिना महिनामा त्यसरी तिर्ने, त्यो भएर गाह्रो भएको हो। अरू त त्यस्तै हो। अब सधैँभरि एकैचोटिमा एकै महिनामा दुई महिनामा एक वर्षभित्रै धनी हुन्छन् सबै सक्सेस हुन्छन् भन्ने कुरा होइन कि, जस्ट भन्न खोजेको जति आए पनि रमाउनुपर्छ, खुसी हुनुपर्छ, त्यस्तै हो। तर घटाउन सकिन्छ अरे, त्यही भएर अब कुरा गरेछु, भोलि लगेर जान्छु, के हुन्छ, घट्यो भने त एकदम बेटर भइहाल्यो होइन। अब घटेन भने त के नै गर्न सकिन्छ, जसरी तिर्नै पऱ्यो। अनि वर्किङ लगाएपछि हेरौँ, दुःख भनेको गरिहालिन्छ नि गाइज होइन, त्यस्तै हो।
भिडियो लाइक गरिदियो, सब्सक्राइब गरिदियो।